हाई गाइज, आजदेखि म तपाईहरुलाई जाभा स्क्रिप्ट पढाउने छु। यदि तपाईहरु कम्प्लिटली बिगिनर हुनुहुन्छ भने नि टेन्सन नलिनु है, म फ्रम स्क्रैच टु एडभान्स बन्नेछु एन्ड तपाईहरु फ्रम जिरो टु हिरो बन्नुहुनेछ। यदि तपाईहरु अरू प्रोग्रामिङ ब्याकग्राउन्डबाट आउनु भएको छ भने तपाईहरुलाई welcome है त। भिडियोजहरू हेर्दै जानु, तपाईहरुले पनि धेरै कुराहरू सिक्नुहुनेछ है त। एन्ड सुरुको दुई तीनवटा भिडियो थ्योरिटिकल हुनेछ है गाइज। र म तपाईहरुलाई के भन्न चाहन्छु भने नि भिएस कोडले पनि हैन HTML, CSS and JavaScript use गर्छ। अब यो कसरी युज गर्छ त तपाईहरुको दिमागमा क्वेसन आएको होला, यो त डेस्कटप एप्लिकेसन हो, यसले कसरी HTML, CSS, JavaScript use गर्यो त? म प्रुभ गर्नेछु है गाइज यो। एन्ड यो भिएस कोड मात्र होइन कि डेस्कटप वाट्सएप, डिस्कर्डको एप्लिकेसन छ नि, हो तिनीहरूले पनि युज गर्छ। एन्ड यो वर्ल्डको है, दुनियाँको जति पनि वेबसाइट्सहरू छ नि 90 to 95% वेबसाइटले है HTML, CSS and JavaScript use गर्छ फ्रन्ट इन्डमा। सो एन्ड यो भिडियोमा चाहिँ म तपाईहरुलाई फ्यु क्वेसन्सहरूको एन्सर दिनेछु। एन्ड त्यो क्वेसन्सहरू के हो भने नि म यता एक्सक्यालिड्रमा लान चाहेँ तपाईहरुलाई, मैले अलरेडी लेखेर राखेको छु है त। सो सुरुको क्वेसन छ what is programming, के हो त प्रोग्रामिङ? यसको एन्सर दिनुभन्दा अगाडि म तपाईहरुलाई एउटा इक्जाम्पल दिन चाहन्छु। त्यो इक्जाम्पल के हो भने नि, मानौ मैले तपाईहरुलाई भने गएर पानी लिएर आऊ, एन्ड तपाईहरुले नेपाली, इङ्ग्लिस, हिन्दी बुझ्नुहुन्छ। त मैले के भने गएर पानी लिएर आऊ, त्यो के हो त? त्यो इन्स्ट्रक्सन हो मैले तपाईहरुलाई दिएको हो। एन्ड मैले कुन भाषामा भने? नेपाली भाषामा भने। एन्ड तपाईहरु नेपाली भाषा बुझ्नुहुन्छ त मैले भनेको कुराहरू पनि बुझ्नुहुन्छ है त। मैले के भने? गएर पानी लिएर आऊ भने हो। त्यसै गरी कम्प्युटरलाई पनि केही टास्क दिनु छ है, केही काम गराउनु छ। अब त म कम्प्युटरलाई त भन्न सक्दिनँ नि त नि गएर पानी लिएर आऊ भनेर है। त म के भन्न सक्छु? कसैले यो बटनमा क्लिक गर्यो भने मोडाल ओपन हुनु, जस्तै एक्सक्यालिड्रकै इक्जाम्पल लिउँ है त। एक्सक्यालिड्रहरू जसले बनाएको छ त्यसले के भन्नु होला, यसमा क्लिक गर्यो भने यो ओपन हुनु बनाएको होला है त। एन्ड यो बनाउनलाई चाहिँ सेट अफ ल्याङ्ग्वेज युज गरेको हुन्छ है त। अब जाभा स्क्रिप्ट हुनसक्छ, पाइथन हुनसक्छ, पिएचपी हुनसक्छ, त तिनीहरू के हो त? एन्ड अरू थुप्रै ल्याङ्ग्वेज छ है गाइज, प्रोग्रामिङ ल्याङ्ग्वेजहरू। त तिनीहरू के हो त? कम्प्युटरलाई बुझाउने ल्याङ्ग्वेज हो के, भाषा हो। जस्तै मैले तपाईँहरूलाई भने नि त नेपाली भाषामा हो, त्यसै गरी कम्प्युटरलाई भन्नु मन छ भने कि त जाभा स्क्रिप्ट युज गर्नु पर्यो, पिएचपी युज गर्नु पर्यो, पाइथनहरू युज गर्नु पर्यो है त, केही टास्क गराउनु मन छ भने। एन्ड जुन त्यो टास्क हो नि है, त्यो टास्क नै प्रोग्रामिङ हो। एन्ड त्यो प्रोग्रामिङ गर्ने जुन भाषा छ त्यो चाहिँ के हो? प्रोग्रामिङ ल्याङ्ग्वेज हो है त। I hope कि तपाईँहरूले बुझ्नुभयो प्रोग्रामिङ के हो भनेर। के हो भने नि बेसिकली प्रोग्रामिङ इन्स्ट्रक्सन हो। एन्ड त्यो इन्स्ट्रक्सन हामी कुन भाषा युज गरेर दिनेछौँ त? जाभा स्क्रिप्ट युज गरेर दिन सक्छौँ, पाइथन युज गरेर दिन सक्छौँ, त तिनीहरू के हो? प्रोग्रामिङ ल्याङ्ग्वेज हो है त। अब हामी क्वेसन नम्बर 2 मा आऊँ। JavaScript is a client side or server side programming language? यो दुइटै हो है गाइज, क्लाइन्ट साइड पनि हो, सर्भर साइड पनि हो। क्लाइन्ट साइड भन्नाले बेसिकली यो फ्रन्ट इन्ड है त। अब सर्भर साइड भन्नाले अब ब्याक एन्डमा हुने हो है त। अब हामी जाभा स्क्रिप्ट नोड जेएस युज गरेर युज गर्न सक्छौँ है त सर्भर साइडमा। यही हो गाइज है। एन्ड क्वेसन नम्बर 3 को एन्सर के हो त गाइज? सेम हो त? सेम होइन है guys. Java or JavaScript is same होइन। कतिपय मान्छेहरूलाई लाग्छ जाभा र जाभा स्क्रिप्ट सेम हो, यिनीहरूको नाममा मात्र सिमिल्यारिटी छ है गाइज, काम भनेको टोटल्ली डिफ्रेन्ट हो। जस्तै कि कार र कार्पेट, यिनीहरूको नाममा सिमिल्यारिटी छ नि त, तर काम के हो? दुइटैको बेग्लै हो नि त। हो, त्यही हो है गाइज। अब क्वेसन नम्बर 4 को एन्सर दिनेछु। What can't है guys, can not in browser है, in browser JavaScript do. यो जुन ब्राउजर छ नि, क्रोम भयो, फायरफक्स भयो होइन, सफारी छ, यो ब्राउजरमा जाभा स्क्रिप्टले के गर्नु सक्दैन त है? के गर्नु सक्दैन भने नि डाइरेक्ट हाम्रो हार्डवेयरको एक्सेस हुँदैन है, अपरेटिङ सिस्टमको एक्सेस हुँदैन, हाम्रो लाइक सिस्टममा कति मेमोरी छ, कति ऱ्याम छ, कति सिपियु छ, तिनीहरूको एक्सेस हुँदैन है। इन ब्राउजर म भनिरहेको छु, इन ब्राउजर है त, बट सर्भर साइडमा हुन्छ है। हामी जस्तै नोड जेएसहरू युज गर्छौँ नि, हो त त्यता हुन्छ, हामी एक्सेस गर्न सक्छौँ हाम्रो अपरेटिङ सिस्टमलाई नै है। कुन अपरेटिङ सिस्टम हो, म्याक हो कि विन्डोज हो कि लिनक्स हो, त्यो एक्सेस गर्न सक्छौँ। कति मेमोरी छ, कति फ्री स्पेस छ, लाइक कति फ्री मेमोरी छ, तिनीहरू हामी एक्सेस गर्न सक्छौँ है त सर्भर साइडमा। यदि तपाईँहरूलाई सर्भर साइड र क्लाइन्ट साइड थाहा छैन भने बेसिकली यिनीहरू के हो भने फ्रन्ट हो एन्ड ब्याक हो है त, फ्रन्ट इन्ड ब्याक एन्ड। यदि तपाईँहरूलाई यो थाहा छैन भने यो प्लेलिस्टको पहिलो भिडियो नै हेर्नु है गाइस, तपाईँहरूले पुरै क्ल्यारिटी पाउनुहुनेछ है त के हो front end and back end. अब इन ब्राउजर भने है मैले गाइस, यो छ नि क्रोममा त सिधै फाइलहरूको एक्सेस पनि हुँदैन है त। हाम्रो सिस्टममा कुन फाइल छ छैन भनेर एक्सेसै हुँदैन के, जाभा स्क्रिप्टले एक्सेस गर्नु सक्दैन, त्यो हामीले पर्मिसन दिनुपर्छ। यदि मैले पर्मिसन नै नदिइकन तपाईँहरूको सिस्टमको फाइल एक्सेस गर्नु मिल्यो भने त म के गर्न सक्छु, एउटा यहाँ म वेबसाइट बनाउँछु www.xyz.com and म सिम्पली तपाईँहरूलाई भन्छु यसमा गएर भिजिट गर्नु, एन्ड भिजिट गर्ने बित्तिकै म तपाईँहरूको सिस्टमकै एक्सेस पाइहालेँ भने त तपाईँहरू ह्याक हुनुहुन्छ हो। त यो जाभा स्क्रिप्टले गर्नु सक्दैन है त, जाभा स्क्रिप्टले है त। एन्ड यो चाहिँ के हो, इन ब्राउजर हो है त, इन ब्राउजर हो त, यिनीहरू गर्नु सक्दैन। अब म तपाईँहरूलाई के हेराउँछु भने भिएस कोडले HTML, CSS and JavaScript use गर्छ फ्रन्ट इन्डमा है त। अब त्यसको लागि के गर्नु भने नि सिधा यहाँ हेल्प भन्नेमा जानु है। म म्याकमा छु, त्यही लागि मेरो यहाँ यस्तो देखाइरहेको छ। तपाईँहरूको विन्डोज होला, त के गर्नु, हेल्प छ नि, हेल्पमा क्लिक गर्नु है त। एन्ड टगल डेभलपर टुल्स होला है त, टगल डेभलपर टुल्स, यसमा क्लिक गर्नु। एन्ड गेस what, C हेर्नुभयो गाइज, सी कन्सोल छ यहाँ, हेर्नुभयो त के गर्यो त यसले HTML, CSS, JavaScript use गर्यो। म यसरी इन्सपेक्ट गरेर यसको कलर चेन्ज गरिदिन सक्छु क्या। सी मैले यहाँ कलर चेन्ज गरिदिएँ भने है, सी सबको कलर चेन्ज भयो। सी यता हेर्नु कलर चेन्ज भयो नि गाइज है। म जेसुकै गर्न सक्छु के है त। सी मैले इन्सपेक्ट गरेर गरेको चाहिँ यो चाहिँ टेम्पररी हुन्छ है। सी अब म यो विन्डोलाई नै रिलोड गरिदिन्छु भने यो जान्छ है गाइज। सी मैले यसरी काटिदिएँ है। अब तपाईँहरू के गर्नु भने विन्डोजमा हुनुहुन्छ भने अल्ट सिफ्ट पी है, म्याकमा हुनुहुन्छ भने command shift P and reload window है त। रिलोड विन्डो गऱ्यो भने सी यस्तो हुन्छ है त। एन्ड यो चाहिँ मैले यसरी के भन्छ माउसलाई है will गरिरहेको छु है, will छ नि तपाईँहरूको विन्डोजमा हो, त्यो जुम आउट जुम इन गर्नुलाई हुन्छ है त। यो सेटिङ अन छैन भने के गर्नु, यहाँ सेटिङमा जानु है, सेटिङमा गएर यहाँ सेटिङमा जानु होइन, जुम इन will भनेर गर्नु, माउस will छ हेर्नु त। एन्ड यहाँ टिक लगाइदिनु है त, यहाँ टिक लगाइदिनु, यहाँ पनि टिक लगाइदिनु, एन्ड तपाईँहरूको भइहाल्छ है त गाइस। एन्ड तपाईँहरूले यसरी माउसले गर्न सक्नुहुन्छ है त। यति नै हो गाइस है आजको यो भिडियोमा। एन्ड यदि तपाईँहरूको केही डाउट छ भने कमेन्ट गर्नुहोला, एन्ड कतै बुझ्नुभयो कि बुझ्नु भएन भनेर पनि कमेन्ट गर्नुहोला। भिडियो अलिकति पनि राम्रो लागिरहेछ भने साथीहरूसँग सेयर गर्नु, ताकि तपाईँहरूको कम्पिटिटर हुन्छ है त गाइज। एन्ड च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। अहिलेलाई यो भिडियोमा यति नै, अब अरू हामी नेक्स्ट भिडियोमा हेर्नुपर्छ। तबसम्मको लागि bye bye and take care.